जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले नयाँ विषय सुनेको थिएँ अब देखेँ भन्ने विषय लिएर आएको छु। यो भनाइ अयुबको भनाइ हो। अयुबको पुस्तक 42 अध्यायको 5 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, मेरो कानहरूले तपाईँको बारेमा सुनेका मात्र थिए, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा अयुबले जुन समस्या भोगेर उहाँ अगाडि बढ्नुभयो र बाइबल वेत्ताहरूको भनाइ छ करिब 9 महिना उहाँ त्यो समस्यामा भएर जानुभयो। उहाँका सारा सरसम्पत्ति खतम भए, 10जना छोराछोरीहरू मरे, उहाँको शरीरमा पनि अस्वस्थ भएको अवस्थाहरू छ। तर यी सबै कुराहरू भएर गइसकेपछि उहाँले यहाँ निचोडमा भन्दै हुनुहुन्छ, अयुबको पुस्तक 42 अध्यायको 5 पदमा, मैले परमेश्वरको विषयमा सुनेको मात्र थिएँ, अब चाहिँ आम्ने सामने देखेको छु भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी प्राय सबै समयमा यो सम्झिने गर्दछौँ कि दुखाइ राम्रो होइन, समस्या राम्रो होइन, दुखाइ कसैलाई पनि मन पर्दैन। तर वास्तवमा दुखाइलाई हामीले राम्रोसँगले विचार गरेर हेर्ने हो भने दुखाइले चाहिँ तपाईँको शरीरमा अस्वस्थ भएको कुराहरूको खबर दिइरहेको हुँदछ। एकपटकको कुरा हो, मलाई अकस्मात मेरो खुट्टाको बुढी औँलाको साइड दुख्न सुरु गर्यो र निकै साह्रो दुख्न सुरु गरेपछि म डाक्टर भएकोमा गएँ र डाक्टर साहबले उहाँले चेकअप गर्नु भएर मलाई भन्नुभयो कि मेरो रगतमा युरिक एसिडको मात्रा धेरै भएर गइरहेको अवस्थाहरू छ र मैले चाहिँ मासुहरू लगायत प्रोटिनका मात्राहरू चाहिँ खानामा कम गर्नुपर्छ भनेर चाहिँ उहाँले बताउनु भयो। र जुन दुखाइले मेरो शरीरको जो रगतमा युरिक एसिडको मात्रा ज्यादा छ भन्ने कुरालाई सङ्केत गरिरहेको थियो र यो दुखाइले मेरो शरीरमा यो प्रकारका कुराहरूबाट आक्रमण भइरहेको छ भन्ने कुराको सचेत गराइएको थियो र यो दुखाइबाट मलाई फाइदा भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, कति समय कति मानिसहरूले कसैले केही भनेको कुराहरू लिएर उहाँहरूले चित्त दुखाउनुहुन्छ र कतिले त जयमसी गर्दाखेरि फलानले जयमसी पनि फर्काइदिएन भनेर पनि यो प्रकारको चित्त दुखाइका कुराहरू पनि उहाँहरूले बताउनुहुँदछ। तर जब एक व्यक्तिले आफ्नो चित्त दुखाइ सानसानो कुराहरूमा भइरहेको छ भने म आत्मामा कमजोर भएर गइरहेको रहेछु भन्ने कुराहरूको सङ्केत त्यो व्यक्तिले थाहा पाउनु पर्ने हुन्छ। र दुखाइले हामीलाई हाम्रो शरीरमा, हाम्रो वास्तवमा आत्मिकी अवस्थामा कमजोरी छ भन्ने कुराहरूको सङ्केत पनि दिएको हामी त्यहाँ देख्दछौँ। त्यसले गर्दाखेरि यहाँ दुखाइ जहिले पनि नराम्रो हुन्छ भनेर चाहिँ बताइएको छैन र दुखाइले चाहिँ हाम्रो शरीरमा, हाम्रो आत्मिकी शरीरमा कुन प्रकारको अवस्था भएर गइरहेको छ ती कुराहरूको चाहिँ दुखाइले सङ्केत दिने गर्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र अर्को खण्डमा दुखाइले हाम्रो जीवनमा जो परमेश्वरको बुलावट छ त्यो बुलावटको लागि तयारीमा पनि लिएर जान्छ भनेर चाहिँ बाइबलले बताउँदछ। उदाहरणको लागि योसेफको जीवनलाई तपाईँले उदाहरण लिन सक्नुहुन्छ। जब परमप्रभु परमेश्वरले सपना मार्फत योसेफको जीवनमा परमेश्वरको बुलावट के छ भन्ने कुरालाई प्रकट गर्नुभयो, यस अवस्थापछि योसेफको जीवनमा एउटा घटना, एउटा दुखाइपछि अर्को दुखाइले पछ्यायो। उहाँका आफ्नै दाजुहरूले उहाँलाई खाल्डामा मार्नको लागि हालिदिए। त्यसपछि फेरि त्यो खाल्डाबाट निकालेर उहाँहरूले दासत्वमा 20 चाँदीको सिक्कामा उहाँलाई बिक्री गरेर मिश्र देशमा पठाइदिए। त्यसपछि ती व्यापारीहरूले फेरि पोतिफरको घरमा अरू नाफा खाएर उहाँलाई दोस्रोचोटि त्यहाँ बिक्री गरियो। त्यसपछि फेरि योसेफलाई त्यो घरमा त्यो घरको मालिकनीले यानि पोतिफरकी श्रीमतीले मलाई योसेफले रेप गर्न आयो भनेर चाहिँ व्यभिचारको आरोप लगाएर जेलखानमा हालिदियो। र उहाँको जिन्दगीको पाटो एउटा पाटोदेखि अर्को पाटो, एउटा दुखाइदेखि अर्को दुखाइको अवस्थाहरूमा त्यो प्रकारले जाँदै गयो। जाँदा जाँदा अन्तिममा हामीलाई घटनाक्रम थाहा छ कि योसेफलाई परमप्रभु परमेश्वरले फेरि त्यो देशको राजाको सपनाको अनुवाद गर्नुभएपछि जेलखानबाट मिश्र देशको प्रधानमन्त्रीमा पदोन्नति गर्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जो योसेफ एउटा दुखाइबाट अर्को दुखाइ, एउटा नराम्रो घटनाबाट अर्को नराम्रो घटना, एउटा समस्याबाट अर्को समस्यामा भएर जाँदै गर्नुभएको चाहिँ परमेश्वरले मिश्र देशको प्रधानमन्त्री पदको लागि योसेफलाई तयार गर्दै लिएर जानुभएको कुराहरू हामीले योसेफको जीवनबाट यही कुराहरू बुझ्दछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यस्तै गरेर तपाईँले दाउदको जीवनलाई पनि अध्ययन गरेर हेर्नुहोस्। दाउदलाई जब सामुएल अगमवक्ता आउनुभएर इजरायल देशको राजाको पदमा उहाँलाई अभिषेक गर्नुभयो, त्यसपछि उहाँको जीवनमा एक दुखाइपछि अर्को दुखाइ, एक घटनापछि अर्को घटना, यो प्रकारले घटना घट्दै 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 गयो। र यदि दाउदले ती सबै घटनाहरूलाई सकारात्मक रूपमा नलिनु भएको भएदेखि उहाँ इजरायल देशको राजदरबारमा यानि राजगद्दीमा बस्न सक्नुहुन्थेन होला, यानि उहाँ तयारी हुनुहुन्थेन होला। यी समस्याहरूबाट प्रभुले दाउदको बोलावटमा दाउदलाई जुन कुराको लागि बोलाउनु भएको छ त्यसको लागि उहाँले तयार गर्नुभएको हामी देख्दछौँ। र समस्या यानि दुखाइबाट परमेश्वरले आफ्नो इच्छा पुरा गर्नको लागि उहाँले तयारी गर्नुभएको पनि हामी त्यस प्रकारले देख्दछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र तपाईँले एउटा पर्वतारोहीलाई सोध्नुभयो भने त्यो व्यक्ति माथि सगरमाथा चढ्न जानुभन्दा अगाडि त्यो व्यक्तिलाई एउटा एकदमै टफ, एकदमै कडा प्रकारको तालिम दिइन्छ र ती तालिम सबै सकेपछि मात्र त्यो व्यक्तिलाई सगरमाथा चढ्नको लागि योग्य ठहराइन्छ। र जुन समयमा त्यो व्यक्तिले तालिम लिनुहुन्छ त्यो समय त्यो सजिलो समय होइन प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यहाँ खुट्टा दुख्छ, हात दुख्छ, पातो दुख्छ, शरीर दुख्छ, यी विभिन्न प्रकारको ज्यानै जाने प्रकारको तालिमहरू त्यो व्यक्तिले गर्नुपर्ने हुन्छ। तर ती सबै दुखाइपछि चाहिँ उहाँलाई अब महिमामा सगरमाथाको चुचुरामा पुग्ने उहाँलाई त्यो प्रकारको मौकाहरू दिइन्छ। त्यस्तै गरेर तपाईँको जीवनमा कुनै पनि बिमारबाट तपाईँ ग्रसित हुन सक्नुहुन्छ, तपाईँ बिरामी हुन सक्नुहोला, तपाईँको परिवार राम्रोसँगले नचलिरहेको अवस्थाहरू होला, छोराछोरीले भनेको नमानिरहेको अवस्था होला, श्रीमानले माया नगर्नु भए जस्तो तपाईँलाई महसुस भइरहेको होला, श्रीमतीले तपाईँले भन्नुभएको नमानिराख्नु भएको जस्तो तपाईँले महसुस गरिराख्नु भएको होला। त्यस्तै गरेर तपाईँको व्यवसायहरू पनि राम्रोसँगले चलेर गइ नरहेको अवस्थाहरू होला, यानि तपाईँ डिभोर्सको अवस्था भएर जिन्दगीमा जानुभएको अवस्था होला, साथी मित्रहरूले तपाईँलाई धोका दिएको होलान्, तपाईँको व्यापार बन्दमा तपाईँलाई नोक्सान लागेको होला। यी सबै प्रकारको दुखाइ तपाईँले खप्नु भएको छ भने तपाईँ निराश नहुनुहोस्, तर ती सबै दुखाइहरू चाहिँ तपाईँको भलाइको लागि आइरहेको छ भन्ने कुरा तपाईँले बुझ्न सक्नुपर्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। यहाँ अयुबको जीवनमा एक श्रृङ्खलापछि अर्को श्रृङ्खला, एक घटनापछि अर्को घटनाले उहाँलाई आक्रमण गर्यो र करिब 9 महिनासम्म उहाँ त्यो घटनाबाट भएर जानुभयो। र अन्तिममा अयुबको पुस्तक 42:5 उहाँले भन्दै हुनुहुन्छ, मैले परमेश्वरको विषयमा सुनेको मात्र थिएँ, तर अहिले चाहिँ उहाँलाई आम्ने सामने देखेको छु। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यी सबै घटनाहरू मिलेर उहाँलाई प्रेम गर्नेहरूको लागि चाहिँ भलाइमा परिणत हुन्छ भनिकन रोमीको पुस्तक 8 अध्यायले पनि हामीलाई सिकाएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब यो प्रकारको समस्या तपाईँले आफ्नो जीवनमा भोग्नुहुन्छ, दुखाइ पीडाइ तपाईँले सामना गर्नुहुन्छ, यस अवस्थालाई तपाईँले सकारात्मक प्रकारले लिनुहोस्। नकारात्मक प्रकारले लिनुभएको खण्डमा दुष्ट आत्माले तपाईँलाई डिप्रेसनमा, निराशमा लान सक्दछ। मैले क्यानाडाको एकजना मानिसका दुईजना छोराहरूको विषयमा एउटा सत्य घटना सुनेको थिएँ। एकजना जडाया मान्छेको दुईजना छोराहरू रहेछन् र पछि गएर त्यो जडिया मान्छेको एकजना छोरा चाहिँ क्यानाडाको एउटा प्रसिद्ध सफल व्यापारी हुनुभएछ, अर्को छोरा चाहिँ जडिया नै हुनुभएछ। र क्यानाडाको एउटा प्रचलित त्यहाँको टेलिभिजन सेन्टरले चाहिँ दुवैजनालाई इन्टरभ्यू अन्तर्वार्ता लिएछ र उहाँ सफल व्यापारीलाई टेलिभिजनले अन्तर्वार्ता लिँदाखेरि कसरी तपाईँ व्यापारमा सफल हुनुभयो भनेर चाहिँ सोधेको प्रश्नको उत्तरमा त्यो व्यापारीले यही नै उत्तर दिनुभएछ कि मैले चाहिँ मेरो बुवा जस्तो म हुन्न, म जिन्दगीमा कुनै न कुनै क्षेत्रमा सफलता गरेरै छोड्छु भनेर चाहिँ मैले त्यो निर्णय लिएँ, बुवाको जीवन देखेर, त्यसले गर्दाखेरि म सफल भएँ भनेर चाहिँ उहाँले प्रत्युत्तरमा यो उत्तर दिनुभएछ। तर अर्को जडिया छोरालाई टेलिभिजनले अन्तर्वार्ता लिनु हुँदाखेरि कसरी तपाईँ यस्तो जडिया हुनुभयो भनेर चाहिँ भन्दाखेरि त्यो छोराले पनि कारण चाहिँ बुवाको नै बताएछ। उहाँले प्रत्युत्तरमा भन्नुभएछ, तपाईँले मेरो बुवा देख्नु भएको छैन, मेरो बुवा जडिया हुनुहुन्छ, जडिया बाउको छोरा कस्तो नै हुनसक्छ, जडिया नै त हुने हो भनेर चाहिँ त्यो व्यक्तिले पनि आफ्नो त्यो असफलता चाहिँ बाउकै कारणले हो भनेर चाहिँ बताएछन् भने अर्को छोराले आफ्नो सफलताको कारण चाहिँ बाउ नै हुनुहुन्छ भनेर चाहिँ बताएछन्। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब हामी कुनै पनि परिस्थिति भएर जाँदछौँ त्यो परिस्थितिलाई हामीले सकारात्मक प्रकारले लिन्छौँ कि नकारात्मक प्रकारले लिन्छौँ? यहाँ यो असफल हुने छोराले चाहिँ बाउलाई नकारात्मक प्रकारले लिनुभएको कारणले गर्दाखेरि यो व्यक्ति असफल हुनुभयो। तर यहाँ सफल हुने छोराले चाहिँ बुवालाई म बुवा जस्तो चाहिँ हुन्न, म एक सफल भएर नै जान्छु भनेर त्यो परिस्थितिलाई उहाँले सकारात्मक प्रकारले हेर्नुभएको कारणले गर्दाखेरि त्यो व्यक्ति चाहिँ सफल हुनुभयो। त्यसले गर्दाखेरि तपाईँले जीवनमा जे जे कुराहरू भोग्नुहुन्छ, जस्तो सुकै दुःख यानि दुखाइ तपाईँले खेप्नुहुन्छ, त्यसलाई तपाईँले सकारात्मक प्रकारले लिनुभएको खण्डमा प्रभुले त्यही कुराहरूबाट तपाईँलाई आशीर्वाद दिनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस कारणले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवनमा आएको समस्याले तपाईँलाई प्रभुतर्फ डोराएको होस्। जब नातान आएर दाउदको कमजोरी कुराहरू बताइदिनु भयो, उहाँले पश्चाताप गर्नुभयो र प्रभुतर्फ उहाँ जानुभयो। तर नयाँ करारमा जो सृष्टिकर्ता परमेश्वर येशू मसीहले कस्तो अचम्म अचम्मको चङ्गाई कामहरू गर्नुहुँदाखेरि शास्त्री र फरिसीहरूले चाहिँ उहाँले गर्नुभएको चङ्गाई कुरालाई सकारात्मक रूपमा हेरेनन्, तर कुन दिनमा उहाँले चङ्गाई गर्नुभयो भनेर सब नकारात्मक कुराहरू उनीहरूले खोज्दै गए, जसले गर्दाखेरि उनीहरू नाश पनि भएर गए। उनीहरूको अगाडि सृष्टिकर्ता परमेश्वर मसीह उभिराख्नु भएको थियो, उहाँले चिनाउनको लागि आश्चर्यकर्म गरिराख्नु भएको थियो। तर उनीहरूले ती सबै परिस्थितिलाई नकारात्मक रूपमा लिएको कारणले गर्दाखेरि साँचो सृष्टिकर्ता परमेश्वर मसीह येशूलाई उनीहरूले चिन्न सकेनन्। त्यस कारणले गर्दाखेरि यहाँ अय्यूबले भन्नुभए जस्तो नै जब तपाईँले विभिन्न प्रकारको नकारात्मक दुखाइका कुराहरू, समस्याहरू तपाईँले झेलेर जानुहुन्छ, त्यस समयमा पनि प्रभुले यी कुराहरूबाट मलाई केही सिकाइराख्नु भएको छ, यी कुराहरूबाट म प्रभुको नजिकमा जाँदैछु भन्ने प्रकारको यो सकारात्मक प्रकारले तपाईँले लिनुभएको खण्डमा प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुले हर परिस्थितिमा तपाईँलाई आशीर्वाद दिनुहुन्छ। यहाँ अय्यूबले भन्दै हुनुहुन्छ, मैले परमेश्वरको विषयमा सुनेको मात्र थिएँ, तर अहिले चाहिँ आम्ने सामने देखेको छु। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।